आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोरूबथान 43 नम्बर समष्टिमा गोजमुमो कोअर्डिनेसन समितिको सांगठनिक सभा सम्पन्न। गोरामुमो कालेबुङ कार्यकारी समितिको आयोजनामा वर्तमान राजनीतिक परिवेशलाई लिएर एउटा सचेतना कार्यशाला सम्पन्न। गोर्खा च्यारिटेबल हस्पिटल पोख्रेबुङको अन्तर्क्रियात्मक सभा साङमा चियाबारी रानीवन पोख्रेबुङमा गरियो आयोजना। सिलगढीका वरिष्ठ व्यक्तित्व मिमलाल सापकोटालाई गरियो 75औं वसन्तमा प्रवेश गरेको कस्तु पर्वको अवसरमा अभिनन्दन। ग्लेनबर्न आधार फाउन्डेसन टोलीले ग्लेनबर्न चियाबारी अन्तर्गत 8 नम्बर गाउँका मृगौला रोगी नितेश मगरलाई गरे आर्थिक सहयोग। अब सुन्नुहोस् समाचार विस्तारमा। गोरूबथान 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा कोअर्डिनेसन समितिको तत्वावधानमा समस्त शाखा साथै बुथ लेभल समितिका प्रतिनिधिलाई लिएर सांगठनिक सभा सम्पन्न भयो। कोअर्डिनेसन समितिको तत्वावधानमा 43 नम्बर समष्टि दुवै जोनलाई लिएर एउटा सांगठनिक सभा जोन 1 सभापति अजय प्रधानको अध्यक्षतामा सम्पन्न भयो। जोन 1 का सचिव रबिन प्रधानले सञ्चालन गरेको सभामा निकै लामो अन्तरालपछि दुवै जोनका संयुक्त रूपमा सभा गरिएकोमा दुवै जोनका शाखा साथै बुथ समिति पदाधिकारी भारी मात्रामा उपस्थित रहेका थिए। जोन 2 सभापति पेमा योन्जनको स्वागत सम्भाषणबाट सुरु गरिएको सभामा स्वागतकै क्रममा सभाको विषयवस्तुमा प्रकाश पारेका थिए। कोअर्डिनेसन समितिका सदस्य सूर्यमणि राईले कोअर्डिनेसन समितिको गठनबारे जानकारी गराएका थिए भने एकै ठाउँमा बसेर पनि दोहोरो वातावरणलाई हटाएर एक भएर चल्नुपर्छ भनी सबैले हातेमालो गरेर गोरुबथानलाई नौलो ढाँचामा तयार गरेर लानुपर्छ भनी सबैलाई आह्वान समेत गरेका थिए। कोअर्डिनेसन समिति सदस्य तेनहाङ राईले विगतको राजनीतिको तितो अनुभवहरू साझा गरेका थिए भने सभाध्यक्ष अजय प्रधानले कोअर्डिनेसन समितिबारे अफवाहमा नरहने साथै कोअर्डिनेसन समितिले 43 नम्बर समष्टि गोरुबथानका दुवै जोनको संयुक्त सहमति लिएर सांगठनिक विकासको कार्यमा हित गर्ने जानकारी गराए। कार्यक्रममा समष्टि समिति जोनल 1, 2, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, डीटीडीपीएलयू, संयुक्त माध्यमिक शिक्षक संगठन, हिल तराई प्राथमिक शिक्षक संगठनका प्रतिनिधिहरू विशेष रूपमा उपस्थित रहेका थिए भने 43 नम्बर समष्टिका 80वटा शाखाका 2 जना गरेर प्रतिनिधि साथै बुथ समितिका 2 जना गरेर प्रतिनिधि उपस्थित रहेका थिए।
विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुसार अर्थात् केन्द्रीय समितिले जुन चाहिँ गोरूबथान 43 नम्बर समष्टिलाई दुईटा जोनलाई मिलाएर एउटा कोअर्डिनेसन कमिटी, 7 जनाको कोअर्डिनेसन कमिटी गठन गरिदिनु भएको थियो र यो आजको यो कोअर्डिनेसन बनिएर आजको सभा दोस्रो सभा हो र यो कोअर्डिनेसन कमिटीले आयोजन गरेको आजको जुन चाहिँ दुईटै जोनलाई लिएर अनि विभिन्न भातृ सङ्गठनहरूलाई लिएर गरेको एउटा साङ्गठनिक सभा जुन आज सम्पन्न भयो, हामी एकदम सेटिस्फाई छौँ, किनभने हामीले सोचेको भन्दा बेसी शाखा प्रशाखाबाट चाहिँ सहभागिता जनाएको थियो र विशेष गरेर हाम्रो दुईटा जोन लगाएर 35वटा बुथ कमिटी छन् र 35वटै बुथबाट चाहिँ हाम्रो नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, शाखा प्रशाखाका प्रतिनिधिहरू उपस्थित थिए। र अब हामी गोर्खा जनमुक्ति मोर्चा विशेष गरेर गोरुबथानमा चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ हामी काम गर्नेछौँ। केही दिन पश्चात हामी दुईटै जोन अन्तर्गत रहेका विभिन्न शाखा प्रशाखामा गएर साङ्गठनिक सभाहरू र अहिलेको देशको परिस्थिति र हाम्रो दार्जिलिङ जिल्लाको परिस्थितिलाई सबै विषयलाई चाहिँ हामी अवगत गराउनेछौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारी समितिको आयोजनामा आइतबार कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा वर्तमान राजनैतिक परिवेशलाई लिएर एउटा सचेतना कार्यशाला सम्पन्न भयो। कमिटिका वरिष्ठ सदस्य सेबास्टिन प्रधानको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यशालालाई अर्का वरिष्ठ कार्यकर्ता विलियम योन्जनले सञ्चालन गरेका थिए। कार्यशालामा जिल्ला कार्यकारी समितिका सदस्यहरू डीके राई, टीटी भुटिया, पूर्व पार्षद भक्त जैरू, प्रकाश गुरुङ, प्रमोद बस्नेत लगायत अन्यान्य वरिष्ठ कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो।
यसैगरी गोरामुमो महिला संगठन, GNWO, GNSF, GNYA जस्ता भातृ संगठनका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यशालामा प्रमुख वक्ताको रूपमा दार्जिलिङका party steering committee member Bhim Subba रहेका थिए। यस्तै प्रकारले कालेबुङका विकास मुखिया अनि दार्जिलिङका रिगा तामाङ अन्य प्रमुख वक्ताहरू रहेका थिए। वक्ताहरूले गोरामुमो पार्टीले अख्तियार गरेको छैटौं अनुसूची नै पहाडको स्थायी राजनैतिक समाधान हो भनी बताए। छैटौं अनुसूची लागू भएको खण्डमा पहाडमा NRC, NPR तथा CAA कानूनहरू लागू नहुने, जसको फलस्वरूप पहाडमा गोर्खाहरू सुरक्षित हुने उनीहरूले दावी गरेका छन्।
दिने चाहिँ सिक्स सेड्युल मात्रै हो। त्यसले गर्दा सिक्स सेड्युलले चाहिँ हाम्रो जाति पनि, जातिको माटो पनि त्यो हाम्रो जातिको नाममा दर्ता भएको हुन्छ। अनि हाम्रो संस्कृति, संस्कार, रीतिरिवाज, भाषा प्रत्येकै कुरा पनि यो सिक्स सेड्युलले नै सुरक्षा दिएको हुन्छ। अब अरू फेसिलिटी त के कुराहरू आपाले भन्नुहुन्थ्यो थापा आएर हामीले यसपालि के अरे डाडु पनि ल्यायौँ, पन्यु पनि ल्यायौँ भनेर भन्नुहुन्थ्यो। मैले पनि पहिला त बुझिनँ के भनेको डाडु पन्यु भनेर है। त्यो डाडु पन्यु चाहिँ अब के भनेको छ, त्यो जुन चाहिँ लेजिस्लेटिभ पावर छ नि, लेजिस्लेटिभ पावर चाहिँ उहाँले डाडु पन्यु भन्नुभएको रहेछ। लेजिस्लेटिभ पावर भएको छ हाम्रो सिक्स सेड्युलमा। अनि हामीहरू जम्मा 45वटा डिपार्टमेन्ट दिएको छ। 45वटा डिपार्टमेन्टमा तपाईँले त्यो उसमा हेर्नुहोस्, 16 नम्बरमा छ पञ्चायत। पञ्चायत पनि हामीले दिएको छ, ग्राम पञ्चायत, माथिको पञ्चायतको। त्यहाँदेखि 30 नम्बरमा हेर्नुहोस्, 30 नम्बरमा चाहिँ म्युनिसिपालिटी अनि म्युनिसिपालिटी। त्यसरी हामीलाई जम्मा 45वटा उसमा पञ्चायत पनि हामीलाई पनि दिएको छ अनि नगरपालिका पनि हामीलाई पनि दिएको छ, सिक्स सेड्युललाई दिएको छ। मतलब त्यो साथमा हामीलाई लेजिस्लेटिभ पावर पनि दिएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लेबोङ भ्याली समष्टि अन्तर्गत अप्पर हर्सिङहट्टामा गोरामुमो केन्द्रीय समितिको निर्देशनमा सांगठनिक सभाको आयोजना गरियो। गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्ड प्रमुख अतिथि रहेको सभामा दिवंगत सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन अनि खदार्पण गरिएको थियो। समष्टि सभापति राजु सुब्बाको अध्यक्षतामा बसेको सांगठनिक सभालाई चाँद शर्माले सञ्चालन गरेका थिए। गोरामुमो केन्द्रीय समितिका सदस्यहरूको विशेष उपस्थितिमा गोरामुमोका सम्पूर्ण भातृ संगठन गोरानास, गोरामुमो जनचेतना सङ्घर्ष समिति, Himalayan plantation workers union, Goramomo Darjeeling town committee, Goramomo युवा एकाइ अनि गोरामुमो भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
आज जीएनएलएफ को एउटा सांगठनिक सभा लेबोङ समष्टि लिएर शाखा प्रशाखा लिएर आज हरसिङ हट्टाको हाई स्कुलमा हाम्रो यो एउटा कोठे बैठकै भनौँ यो हलभित्र, किनभने हामीले बाहिर अहिले गर्ने पर्मिसन पाएको छैन किनभने एक्जामहरू हुँदैछ, त्यस कारण हामीले एउटा इन्डोर मिटिङ आज गरेको थियौँ। अनि यसमा हाम्रो कतिवटा पार्टीको मुद्दाहरू, कतिवटा हाम्रो शाखा प्रशाखालाई, हाम्रो सपोर्टरहरूलाई पार्टीको के छ उद्देश्य, के चाहिँ हुँदैछ। अब छिट्टै हाम्रो टोली एउटा यो गठबन्धनको टोली दिल्लीमा गएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन विषयमा अब हामीले बातचित गर्दैछौँ। अनि यसमा धेरै हालैमा धेरै चर्चा पनि हुँदैछ। गोजामुमो वानको हाम्रो पार्टीको कति अन्य हाम्रो नेताहरू, हाम्रो निरज भाइहरूले एउटा एकअर्कामा एउटा भनी भई एउटा डिस्कसन हुँदैछ। तर हाम्रो पार्टीको चाहिँ के छ भन्नु भन्दाखेरि हामी मान्छेले अन्यलमा चाहिँ यो लानु हुँदैन। अब सिक्स सेड्युल होइन, हामीले यो हाम्रो मुद्दा हो, अहिलेदेखि होइन मुद्दा, यो मुद्दा हामीले बोकेको झन्डै 12 साल भइसकेको छ। अनि यो 12 सालको अन्तरालमा सिक्स सेड्युल त रोक्यो, त्यो समयमा त्यसको भ्रम फैलियो, के फैलियो, 12 सालमा रोक्यो। तर त्यहाँदेखि यता यो 10-12 साल हाम्रो जातिको निम्ति, हाम्रो जग्गाको निम्ति यो 12 साल हाम्रो यो वेस्ट भएर गएको छ होइन।
मिरिक खण्डको च्यागा बस्तीमा च्यागा युथ क्लबको आयोजनामा आज युथ क्लब डेभलपमेन्ट प्रोग्राम अनि ब्लक युथ कन्भेन्सन सम्पन्न भयो। पुटुङ माध्यमिक विद्यालयका सहशिक्षक महेन्द्र मोक्तानको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि कञ्चनजङ्घा उद्धार केन्द्रका महासचिव रङ्गुर सौरिया थिइन् भने अन्य अतिथिहरूमा युवा कवि अर्पण राई, शिक्षक पत्रकार मनोहर शर्मा, शिक्षकहरू सन्तोष रसाइली, केबी तामाङ, फुर्ब तामाङ, मणिराम छेत्री, च्याग्रा नारी सेवा समितिका अध्यक्ष देवाकरी शर्मा, मालती शर्मा, शरण थापा, बिन्द्र कुमार प्रधान, पानीघट्टा आदिवासी वेलफेयर सोसाइटीका अध्यक्ष ओस्कर तिर्की, नेहरू युवा केन्द्रबाट भलिन्टियर्स प्रणय राई आदिको उपस्थिति रहेको थियो। कार्यक्रमलाई शिक्षक फुर्ब तामाङले सञ्चालन गरेका थिए भने क्लबका महासचिव चैतन्य शर्माले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा चेलीबेटी बेचबिखान एवं मानव तस्करी विरुद्ध निरन्तर कार्य गरिरहेका कञ्चनजङ्घा उद्धार केन्द्रका महासचिव रङ्गु सौरिया अनि युवा कवि अर्पण राईलाई क्लबले सम्वर्धना पत्र र खदाद्वारा सम्वर्धना जनायो। रङ्गु सौरियाले युवाहरूलाई देशको स्तम्भसँग तुलना गर्दै युवाहरूले देशको निम्ति महत्त्वपूर्ण योगदान दिनुपर्छ भनी समाजमा देखिएको मानव तस्करी जस्तो घृणित कार्यको विरोधमा युवाहरू नै अघि आउनुपर्ने आह्वान पनि गरिन्। कार्यक्रममा युवा कवि अर्पण राईले नेपाली भाषा साहित्य विषयमा आफ्नो विचार राख्दै दुईवटा कविता पनि सुनाएका थिए। शिक्षक केबी तामाङले पनि आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए भने कार्यक्रममा माध्यमिक परीक्षा टप्पर निरकुमारी छेत्रीलाई पनि मोमेन्टो र नगद राशिद्वारा सम्मान जनाइएको थियो। कार्यक्रममा मनोहर शर्माले पनि आजको समयमा युवाहरू जागरुक भएर देश र समाजको निम्ति कार्य गर्नुपर्ने सुझाव राखेका थिए भने सन्तोष रसाइलीले आजको समयमा युवाहरूको उदासीनता विषयमा वक्तव्य राखेका थिए। उक्त कार्यक्रम विषयमा क्लबका सहसचिव सञ्जित प्रधानले अधिक जानकारी दिएका छन्।
गोर्खा च्यारिटेबल हस्पिटल पोखरेबुङका कोअर्डिनेटर राजेश खवास एवं सञ्जय प्रधानको प्रयासमा एउटा अन्तर्क्रियात्मक सभा साङमा चियाबारी रानीवन पोखरेबुङमा वीरेन स्याङ्बोको अध्यक्षतामा सम्पन्न भयो।
सभालाई समीर बान्तवाले सञ्चालन गरेका थिए भने पोखरेबुङका कोअर्डिनेटर राजेश खवासले आफ्नो सम्बोधनमा उपचार गराउन जाँदा सिलगढीमा हुने समस्या साथै एकाधिक नर्सिङ होमबाट हुने असुविधाबारे अवगत गराएका थिए। गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटल किन आवश्यक छ र यो बनिए हाम्रा विपन्न परिवारलाई के कस्तो लाभ हुनेछ यसबारे प्रकाश पारेका थिए। उक्त हस्पिटल सालबारी र सुकुनाको बीचमा निर्माण हुने पनि तिनले अवगत गराए। सभामा हरि छेत्री, रोशनी लामा, रजनी सेन्चुरी आदिको पनि विशेष उपस्थिति रहेको थियो। सभामा उपस्थित मानिसहरूले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणको सोच स्वागतयोग्य रहेको ठहर गरे भने अध्यक्षीय सम्भाषणमा वीरेन स्याङ्बोले हस्पिटल निर्माणको निम्ति साङमाबाट पनि सक्दो सहयोग गर्ने साथै अन्यत्र पनि यसको प्रचारमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
प्रधान गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। यसरी हामी गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै आज प्रथमचोटि साङमा रानीवनमा हामी आइपुगेका छौँ र यहाँ पनि हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल के हो यसको औचित्य बुझाउने चेष्टा गरेका छौँ। हाम्रो मान्छेले सिलगढीमा कस्तो किसिमको समस्याहरू भोग्न परिरहेको छ अनि हाम्रो मान्छेलाई कसरी ठगिएको छ र यो गोर्खा च्यारिटेबल हस्पिटल कस्तो बनिन्छ र कहाँ बनिन्छ भन्ने बारेमा हामीले यहाँ जागरुकता गराएका छौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल सालबाडी र सुकुनाको बिचमा बनिने जो 250 बेडको हस्पिटल जसमा सबै डाक्टरहरू यहीँनिर एभाइलेबल रहने अनि हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, यो सम्पूर्ण ट्रिटमेन्टहरू यही हस्पिटलमा हुने कुरोलाई हामीले प्रचार प्रसार गरेका छौँ।
ट्राभल एजेन्सीका अध्यक्ष प्रदीप लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै पारस्परिक ऐटको कारण सिक्किमको अनुमति पहिले पर्याप्त नभएको बताएका छन्।
यसमा 4वटा सिन्डिकेटमा केवल 14वटा मात्र पर्मिट दिइएको थियो भने जम्मा 84वटा वाहनहरू रहेका थिए। यसै समस्यालाई लिएर डाटाले गत शुक्रबार सिलगढीमा ट्रान्सपोर्ट जोइन्ट सेक्रेटरी सन्दीप दत्तको साथमा एउटा बैठक सम्पन्न गर्यो, जहाँ बढाएर सिक्किमको निम्ति 30वटा पर्मिट शुक्रबारसम्म दिइने निर्णय गरिएको थियो।
अल ओभर जिटिए एरियामा एउटा पहाड तराई संयुक्त परिवहन महासङ्घ भन्ने छ। अन्त जम्मै सिन्डिकेटहरूको एउटा एपेक्स बडी, एउटा अम्ब्रेला भनौँ, अनि त्यसको चाहिँ म प्रेसिडेन्ट हो। अनि यो आजको प्रेस विज्ञप्ति राख्नुको कारण चाहिँ के थियो भनेदेखिलाई दार्जिलिङदेखिको गान्तोक जाने गाडीहरूको सिक्किमको पर्मिट चाहिँ त्यो एउटा रेसिप्रोकल एग्रिमेन्टमा जुन चाहिँ 25वटा गाडीको एउटा कोटा हुन्छ त्यो चाहिँ अलरेडी फुलफिल भएकोले गर्दाखेरि चाहिँ यहाँ सिन्डिकेट टु सिन्डिकेट कुद्ने गाडीहरूको चाहिँ पर्मिटै थिएन। अनि जम्मा यहाँ दार्जिलिङमा 4वटा सिन्डिकेट छ यो गान्तोक खेप्ने, अनि 4वटा सिन्डिकेटमा 84वटा गाडीमा चाहिँ 14वटाको मात्रै पर्मिट थियो। अनि चाहिँ बाँकी 70वटाको नहुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब धेरै अब 1-1.5 सालदेखिको नै धेरै अप्ठ्यारोमा परेको थियो। अहिले चेकिङ पनि चलिरहेको छ, फेरि पर्मिट बिना जान पनि अब एकदमै डह्रो, किनभनेदेखिलाई इन्सुरेन्स कभर हुँदैन। र पनि अब जसोतसो अब सिन्डिकेटको गाडीमा त को हिँड्छ भन्दा आम जनता, गरिब मान्छे तिनीहरू त हिँड्छ, तिनीहरू हिँड्ने गाडीको चाहिँ पर्मिटै छैन।
अनि यसको लागि चाहिँ अन्त यहाँनिर दार्जिलिङमा एउटा उ छ एसटिसिसी भनेर, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, उहाँहरूले पनि धेरै कोसिस गर्यो तर पनि भएन। नहुँदाखेरि चाहिँ अन्त यहाँ हाम्रो सिन्डिकेटको भाइहरूले पनि अन्त भन्नु थाल्यो कि यो कुनै पनि समस्याको हल भएन भनेदेखिलाई चाहिँ जहिले पनि यो पहाड तराई संयुक्त परिवहन महासङ्घलाई चाहिँ भनेर यो बडीले चाहिँ त्यसलाई चाहिँ फर्दर त्यो प्रोसेस गर्ने भन्ने एउटा त्यो कुरा भएर नै यो पहाड तराई संयुक्त परिवहन महासङ्घ चाहिँ खुलिएको हो।
गोर्खा जातिका गौरव, सिलगढीका एक मूल स्तम्भ, नेपाली भाषा साहित्यका वरिष्ठ व्यक्तित्व मिमलाल सापकोटालाई उनको 75औं वसन्तमा प्रवेश गरेको कौस्तुभ पर्वको सुअवसरमा आज नागरिक अभिनन्दन अभिनन्दन ग्रन्थ लोकार्पण तथा विष्णुमाया शर्मा फाउन्डेसन खरसाङद्वारा समाजरत्न पुरस्कारले अलङ्करण गरियो।
उद्घोषिका अञ्जना भण्डारीद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा आसाम, नेपाल, सिक्किम, कालेबुङ, मिरिक, दार्जिलिङ आदि क्षेत्रका साहित्यप्रेमी वरिष्ठ व्यक्तित्वहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। आयोजक समितिले विशिष्ट अतिथि डाक्टर गोकुल सिन्हा, प्रमुख अतिथि डाक्टर प्रताप चन्द्र प्रधान, मिमलाल सापकोटा, साहित्यकार युवराज काफ्ले, आयकर विभागका उप आयुक्त एवं देवकोटा संघका अध्यक्ष मिलन रुचाल, डाक्टर मणिकुमार शर्मा साथै अन्य व्यक्तित्वहरूलाई खदा लगाई स्वागत जनाएका थिए। कार्यक्रमको विशिष्ट अतिथि डाक्टर गोकुल सिन्हाले बीच सम्भाषण राखेका थिए। कार्यक्रमको उत्तरार्धमा नेपाली रङ्गीन मासिक पत्रिकाका प्रधान सम्पादक खेम सापकोटाले उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत सम्भाषण राखेका थिए भने विष्णुमाया शर्मा फाउन्डेसनका संस्थापक सदस्य चन्द्र शर्माले पनि समारोहलाई सम्बोधन गरेका थिए। कार्यक्रममा आज नेपाली भाषा साहित्यका संरक्षक मिमलाल सापकोटाको जीवनीमा आधारित ग्रन्थ श्री मिमलाल सापकोटा अभिनन्दन ग्रन्थको पनि विधिवत रूपमा लोकार्पण गरियो। लोकार्पण कार्यक्रम पश्चात विष्णुमाया शर्मा फाउन्डेसन खरसाङको पक्षबाट संस्थाका सदस्य चन्द्र शर्माले मिमलाल सापकोटालाई दोसल्ला अनि सम्वर्धना पत्र प्रदान गरी समाजरत्न पुरस्कारले सम्मानित गरे। आजको सम्मान कार्यक्रममा उपस्थित साहित्यकार, समाजसेवी तथा अन्य विधाका व्यक्तित्वहरूले सम्मानित मिमलाल सापकोटालाई क्रमिक रूपले खदा लगाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। यस समारोह सम्बन्धी मध्यमार्ग प्रधान सम्पादक खेम सापकोटा अनि विष्णुमाया शर्मा फाउन्डेसन खरसाङका संस्थापक सदस्य चन्द्र शर्माले अधिक जानकारी दिएका छन्।
यसै त अभिनन्दन कार्यक्रमहरू धेरै भइरहन्छ र आज यहाँ अभिनन्दन मिमलाल सापकोटालाई एउटा नागरिक अभिनन्दन सँगसँगै उहाँमाथि लेखिएको जीवनीमाथि लेखिएको एउटा कर्मयोगी मिमलाल सापकोटा र मिमलाल सापकोटा अभिनन्दन ग्रन्थ भनेर दुईवटा पुस्तक पनि यहाँ लोकार्पण भइरहेको छ। र यो लोकार्पण हुनुको पछि हाम्रो एउटा उद्देश्य के छ भने हामी मिमलाल सापकोटालाई मात्र परिचय गराउनु, उहाँलाई एक्सपोज गर्नुको निम्ति मात्र गरिएको होइन, तर योसँग हामीले एउटा सिलगढीको इतिहासलाई पनि हामीले हाम्रो समाजको इतिहासलाई पनि यहाँ देखाउने प्रचेष्टा गरेको हो। त्यो कस्तो हो भने मिमलाल सापकोटा आज अभिनन्दन ग्रन्थमाथि झन्डै 100वटा सङ्घ संस्था पनि त्यहाँ जोडिएको छ, सबैलाई हामीले समेट्ने प्रचेष्टा गरेका छौँ। धेरैले मिमलाल सापकोटामाथि जुन आर्टिकलहरू लेखे त्यसमा सङ्घ संस्थाहरूको पनि त्यहाँ नामहरू आएको छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो मिमलाल सापकोटासँग 60को दशकदेखि अहिलेसम्म सिलगढीमा नेपाली भाषा साहित्यमाथि काम गरेका थिए, तिनीहरूको पनि नाम जोडिएको छ। र यही उद्देश्यले आज हामीले मिमलाल सापकोटा अभिनन्दन ग्रन्थको लोकार्पण अनि यहाँ उहाँलाई नागरिक अभिनन्दन पनि गर्न गइरहेका छौँ।
सापकोटाज्यू सिलगढीका बासिन्दा, उहाँले सिलगढीमा मात्र नभएर भारतव्यापी रूपमा धेरै कामहरू गर्नुभएको छ। विगत 50 वर्षदेखि उहाँले गर्नुभएको कामहरू हामी हेरिरहेका छौँ। उहाँ समाजसेवा गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, नेपाली साहित्य प्रचार समिति संस्था बनाएर उहाँले भारतव्यापी रूपमा कतिपय परीक्षाहरू सञ्चालन गर्नुभयो। विशेष आसामतिर नेपाली भाषा पढ्नु नपाउनेहरूलाई उनीहरूले नेपाली परीक्षा, नेपाली पुस्तकहरू उपलब्ध गराइदिएर नेपाली परीक्षाहरू दिन प्रोत्साहन दिनुभयो। र उहाँले सिलगढीमा माइलाबाजी रतनलाल ब्राह्मणको शालिग स्थापना गर्नुभयो र यसरी धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। र उहाँको विगत 50 वर्षदेखिको योगदानलाई मूल्याङ्कन गर्दै हामीले उहाँलाई यो पुरस्कार दिएको हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किम अन्तर्गत आसाङथाङ दुमी गाउँ स्थित प्रभा राईको होमस्टे रिडिङ रुममा आज चिया कविता नामक कवि गोष्ठी सम्पन्न भयो।
कार्यक्रममा यति राम्रो रिडिङ रुम निर्माण गरेकोमा प्रभा राईको प्रशंसा गर्दै उनलाई खदा लगाएर सम्मान पनि जनाइएको थियो। यस अवसरमा कवि थिरुप्रसाद नेपाल, देवकुमारी दुमी, एसबी कार्की, जयदीप सुब्बा, शर्मान रसिक, सरला राई, अमर बानिया लोहोरो आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा मूर्धन्य साहित्यकार प्रवीण राई जुमेलीले समकालीन साहित्यको प्रविधि विषय प्रकाश पार्दै कविहरूले आफ्नो कविताको विषयमा केही नभनी पाठकलाई उक्त कविताको लागि स्वतन्त्रता दिनुपर्ने बताए। त्यसरी नै यसै क्रममा एसके लाइभसँग कुराकानी गर्दै चिया कविताका संयोजक प्रवीण खालिङले यस विषयमा अधिक जानकारी गराएका छन्।
विशेष गरेर यो चिया कविता कार्यक्रम हामीले गान्तोक राजधानीमा 2014 सालदेखि सुरु गरेको र निरन्तर रूपमा विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै आइरहेका छौँ र विशेष गरेर राजधानीमै हुने हामी चिया कविता सेसन नै हो त्यो चाहिँ। त्यस अतिरिक्त हामी सिक्किमको विभिन्न ठाउँ दार्जिलिङ र नेपालसम्म गएर हामीले भिन्न भिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यसै सिलसिलामा आज यहाँनिर दक्षिण सिक्किम नाम्चीको आसाङथाङको यो दुमी गाउँ भन्ने ठाउँमा यहाँका वरिष्ठ लेखक तथा विचारक अनि विशेष गरेर बाल साहित्यलाई धेरै प्रोत्साहन गरिराख्नुहुने म्याडम प्रभा राईको निवास स्थलको छेउमा जुन उहाँले यो एउटा रिडिङ रुम स्थापना गर्नुभएको छ, जहाँ विशेष गरेर यो साहित्य, भाषा, समाज र बाल साहित्यको लागि काम गर्नेहरूको निम्ति विशेष एउटा स्पेस उहाँले सिर्जना गरिदिनु भएको छ। र यहाँनिर नै हामीले रिडिङ रुम र चिया कविताले आज संयुक्त रूपमा एउटा कवि गोष्ठी सँगसँगै यहाँनिर किताब र विचारको आदान प्रदान गर्ने कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम निरन्तर रहोस् र यसरी नै प्रत्येक समाज र बस्तीमा यो खालको रिडिङ रुमहरू खोलिनुपर्छ होला जस्तो लाग्यो। किनभने हाम्रो समाज यस्तो अवस्थामा छ जहाँ चाहिँ लाइब्रेरी र रिडिङ रुम र किताब दोकानभन्दा धेरै रक्सी दोकान र भट्टी पसलहरूले ढाकिएको समाज छ। यसबाट अलिकति समाजलाई दिशा दिनको लागि यस खालको प्रयास गर्नु एकदमै आवश्यक छ जस्तो लागेको छ। र यो कार्यक्रममा आज जुन प्रकारले दक्षिण, पश्चिम र पूर्व जिल्लाका कवि साहित्यकारहरूको एउटा राम्रो जमघट भएको थियो, यो एकदमै रमाइलो कार्यक्रम सँगसँगै भविष्यप्रतिको एउटा चिन्तनको पनि एउटा समय हामीले यहाँ व्यतीत गर्न पाएका छौँ।
ग्लेनबर्न आधार फाउन्डेसन टोलीले ग्लेनबर्न चियाबारी अन्तर्गत 8 नम्बर गाउँका मृगौला रोगी नितेश मगरलाई आर्थिक सहयोग स्वरूप 10,000 रुपैयाँ प्रदान गरेको छ।
टोलीले बिरामीको वासस्थान गई तिनीसँग भेटघाट गरी सुस्वास्थ्यको कामना समेत गरेका थिए। आधार फाउन्डेसनले यसअघि पनि विभिन्न बिरामीहरूलाई आर्थिक सहयोग पुर्याउँदै आइरहेको छ भने विभिन्न सेवामूलक कार्यहरू पनि गर्दै आइरहेको छ। साहित्य, सङ्गीत र कलाको आधारमा सङ्ग्रहित रकमबाट नै आर्थिक सहयोग र सेवामूलक कार्य गर्दै आइरहेको फाउन्डेसनका प्रमुख चन्द्र रामुदामुले बताएका छन्। यसबाहेक विभिन्न विधामा रहेका प्रतिभाशाली कलाकारहरूलाई अघि ल्याउन पनि फाउन्डेसनको लक्ष्य रहेको तिनले बताएका छन्।
आज आधार फाउन्डेसनले 8 नम्बर ग्लेनबर्न 8 नम्बर निवासी श्री नितेश मगरलाई अर्थ सहयोगको लागि 10,000 रुपियाँ प्रदान गरेको छ। अनि आज आधार फाउन्डेसनले यहाँ आएर सहयोगको रूपमा आज हात बढाउनु पाउँदाखेरि आधार फाउन्डेसन ग्रुप एकदमै प्रसन्न छ। उहाँको चाहिँ दुईटै किडनी बिग्रेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई डायलिसिस गर्नु हप्तामा महिनामा 3-4 पल्ट लाग्दो रहेछ। अनि उहाँको घरको अवस्था पनि दुर्बल भएको कारणले गर्दा चाहिँ उहाँलाई आधार फाउन्डेसनले चाहिँ अर्थ सहयोगको लागि चाहिँ सहयोग पुऱ्याएको छ।
दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले आज NNHP हल दार्जिलिङमा एउटा सभाको आयोजना गर्यो। उक्त सभामा दार्जिलिङ नगरपालिका कर्मचारीगणको उपस्थिति रहेको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका सचिव दीपिका गुरुङले स्थायी कर्मचारीहरूले सरकारी आदेश पाउनुपर्ने तथा स्वयंसेवक कर्मचारीहरूलाई पेमेन्टमा समावेश गरिनुपर्ने आफूहरूको प्रमुख माग रहेको बताएकी छिन्।
र आजको यो सभा चाहिँ हामीले बाध्यतावश डाक्न कर लाग्यो, कारण हाम्रो एकदमै 129 जना स्थायी कर्मचारीहरूको पनि भविष्य अन्धकारमा भएको र हाम्रो अस्थायी कर्मचारीहरू 319 जनाको भविष्य पनि अन्धकारमा भएको र बादमा गएर फेरि रिटायर भएपछि पश्चात 5 जनाको अझै अहिलेसम्म पनि पेन्सनको विषय लिएर एकदमै उनीहरूको पनि शोचनीय अवस्थामा भएको, भोलिको दिनमा हाम्रो पनि अवस्था त्यस्तै भएर जान्छ भनेर चाहिँ हामीले यो सभा डाकेको छौँ।
क्यान्सर पीडित 13 वर्षीय शिवम तुरीको निम्ति अब चन्दा संग्रह गर्न एकमात्र विकल्प रहेको छ।
विकट आर्थिक स्थितिमा कमानमा आश्रित श्रमिक परिवारको दयनीय अवस्थाबीच विगत 6 वर्षदेखि बन्द रहेको मधु चियाबारीका एकजना गरिब परिवारका 13 वर्षीय बालक शिवम तुरीको मुखमा क्यान्सर लागेपछि यसको उपचारको निम्ति सरकारी लगायत विधायक र सांसद कसैको पनि मद्दत नपाउँदा अन्ततः हार खाएर हाल तुरी परिवारका सदस्यहरू सडकमा आउजाउ गर्ने वाहनहरूलाई चन्दा माग्न बाध्य भएका छन्। बाजे शिबु तुरी बाहिर काम गरेर नाति शिवम तुरीको निम्ति खर्च पठाइरहेका छन् भने अब काम गर्न नसक्ने उमेर भएकोले खर्च पठाउन नसकिरहेको शिवम तुरीको पिता महावीर तुरीले जनाएका छन्। अलिपुरद्वारदेखि नर्थ बेङ्गल मेडिकल कलेज, त्यहाँबाट कलकत्ता आमरी अस्पतालमा चक्कर लगाउन खर्च बेहोर्न नसक्ने भएपछि बाध्य भएर गाउँमा चन्दा सङ्ग्रहित औ बाटोमा वाहनहरूलाई रोकेर मद्दत माग्न बाध्य भएको पीडित शिवम तुरीका आमा राखी तुरीले बताएकी छिन्। बन्द मधु चियाबारीका युवाहरू गुड्डु थापा र विकास चन्द्र राईले पनि क्यान्सर पीडितलाई बचाउन केही मद्दत गर्न नसकिए तापनि यसरी बाटोमा गुड्ने वाहन औ मोटरबाइक सवारहरूसित चन्दा उठाइदिएको जनाएका छन्। भोलि नै कलकत्ता जान पर्ने तर हातमा खर्च नभएपछि यो गाउँले केटाहरूले चन्दा उठाइदिएको र जति हुन्छ त्यतिले कलकत्ता पुग्ने आमा राखी तुरीले जनाएकी छिन्। सहयोगको रूपमा स्थानीय पञ्चायतले 2500 रुपैयाँ मद्दत गरेको तर विधायक र सांसद कहाँ मद्दत माग्दा कुनै मद्दत आजसम्म नपाएको पिता महावीर तुरीले जनाएका छन्।
उसका थोड़ा दांत में लग गया, जीभ में दांत लग गया खाने समय, तो बच्चा है उसका तो कुछ पता नहीं है इसे लगने से क्या होगा नहीं होगा, उसको तो कुछ मालूम नहीं है। वो कितना दिन चुपचाप था, जब दर्द करने लगा उस समय उसका मम्मी को बोला, मम्मी मेरा तो यहाँ पर दर्द कर रहा है। तो उसका मम्मी देखा घाव हो गया है, तो डॉक्टर के पास ले गया। और डॉक्टर के पास ले जाने के बाद में डॉक्टर देखा, इधर उधर दिखाया, दवा सवा किया, कुछ भी नहीं हुआ। उस समय हम लोग बोला कि थोड़ा सुभाषिनी डॉक्टर अच्छा है, वहाँ पर ले जाओ। तो वहाँ पर ले गया, तो वहाँ पर सुभाषिनी डॉक्टर भेज दिया अलीपुर। अलीपुर में फिर देख के ऑपरेशन किया, तो रिपोर्ट भी खराब आया वहाँ से।
सिल्को सिलगढी अल्टिमेटम बक्सिङ वरियर्स दार्जिलिङ तथा टर्जम युनाइटेड पोख्रेबुङको संयुक्त तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर आइतबार सम्पन्न गरियो।
हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न शिविरमा diabetic screening, BP check, MBII checkup, ECG, general consultation आदि समावेश गरिएको थियो। General physician doctor SS Mitra, doctor S Das, NGO GSSS vice president Arun Das आदिको टोलीले रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका थिए। यस आशयको जानकारी दिँदै टर्जम युनाइटेड प्रमुख सबिन गोलेले रोगीहरूको सुविधालाई ध्यानमा राखेर उक्त शिविर आयोजना गरिएको बताए। उक्त शिविर सफल बनाउन नवल बमजनको विशेष सहयोग रहेको पनि तिनको भनाइरहेको छ। शिविरबाट 9वटा चिया कमान, 3वटा बस्ती र पोख्रेबुङ बजारवासी लाभान्वित बनेको बताइएको छ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी धोबी खोलामा सुभाष ग्राममा अवस्थित सार्वजनिक शिव मन्दिरको अवस्था जीर्ण बनेको छ।
विगत सन् 1987 सालमा निर्माण गरिएको मन्दिरको दुरवस्थालाई केन्द्र गरेर यसको जीर्णोद्धार कार्य सुरु गरिएको छ। कमानका पूर्व मुन्सी बीबी चौहानले जीर्णोद्धारको निम्ति 10,000 रुपैयाँ अनुदान प्रदान गरेका छन् भने पुरोहित पण्डित राजेन्द्र ढुङ्गानाले 5,000 रुपैयाँ प्रदान गरेका छन्। यसरी नै अन्य श्रद्धालुहरूबाट 5,000 रुपैयाँबाट जीर्णोद्धार सुरु गरिएको राजेन्द्र ढुङ्गानाले बताएका छन्। आस्थाको प्रतीक मानिएको उक्त मन्दिरको जीर्णोद्धारमा आर्थिक सहयोग गर्न चाहने वा सरसामानहरू प्रदान गर्न चाहने सङ्घ संस्था वा सङ्गठन साथै व्यक्ति विशेषलाई स्वागत गरिएको पनि पण्डित राजेन्द्र ढुङ्गानाले थप बताएका छन्।
यो मन्दिरको बारेमा भन्नुपर्दाखेरि नि यो 87मा बनाइएको र स्थापना गरिएको कुरा छ होइन। त्यहाँदेखि पछाडि आएर यो चल्दै थियो। 90 सालदेखि मैले यहाँ, म राजेन्द्र प्रसाद ढुङ्गाना हुँ र मैले नै आएर अहिलेसम्म चलाइराखेको थिएँ। र यो आएर 2011 सालको भूकम्पले एकपल्ट ध्वस्तै बनायो, सम्पूर्ण उ गर्यो, तर माथि जुन छप्पर झरेन, यो बारहरू चाहिँ सम्पूर्ण झरेको थियो। अन्त त्यसमा हामीले यो यताउता डोनेसन सोनेसन गरेर चाहिँ हामीले यसलाई फेरि निर्माण गऱ्यौँ र गरेर चाहिँ यसलाई दुःख सुख चलाउँदै गर्दै थियौँ। अहिले 2 साल जस्तो भयो, यसमा अलिक पानी चुहुन थाल्यो क्या, माथिबाट पानी चुहुन थाल्यो र भित्रपट्टि चाहिँ सबै हिलै हुने, अन्त फेरि यो वरिपरिबाट पनि हावापानी पस्ने, त्यसले गर्दाखेरि हामीलाई अलिक असुविधै भएको अनुभव भएर अहिले चाहिँ हामीले के गरेका छौँ भने यहाँ हाम्रो एकजना यो भित्री काम जुन हामीले गर्दैछौँ यो चाहिँ एकजना यहाँ हाम्रो चौहान मान्छे हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पैसा प्रदान गर्नुभयो। अनि त्यस्ता चाहिँ बीबी मन्सी, उहाँ चाहिँ यहाँको पहिला भुपु मन्सी हो, अहिले आएर चाहिँ उहाँले यो मन्दिरलाई विशेष गरी उहाँको ठुलो हात पनि छ।
पेदोङ सेन्ट जर्ज मैदानमा आगामी महिना अप्रेल 10 तारिकदेखि 14 तारिकसम्म बौद्ध धर्मको ठूलो पूजा अनुष्ठान आयोजना हुन गइरहेको छ।
यसै पूजालाई लिएर आज पूजा आयोजक समिति अनि सहयोगी संगठनको एउटा महत्त्वपूर्ण सभा पेदोङमा सम्पन्न भयो। फुपलाङ भुटियाको अध्यक्षतामा सम्पन्न उक्त सभामा अनुष्ठानका प्रमुख आयोजक महायान बौद्ध मानिपा संघ पेदोङका पदाधिकारीहरू विशेष रूपले उपस्थित रहेका थिए भने साथमा सिलगढीको ग्रीन तारा फाउन्डेसन, पेदोङ बुद्ध टोलको एकता गाउँले समाज अनि तामाङ युवा संगठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभाले उक्त 5 दिवसीय पूजा अनुष्ठानलाई सफलीभूत तुल्याउन के कस्तो सरसल्लाह अनि कार्यहरू गरिनुपर्ने यसबारे छलफल गरेका छन्। स्मरण रहोस्, क्याब्जे जडाल साङ्गे दोर्जे रिम्पोछे अनि साङ्गुम कमला रिम्पोछेको विशेष सानिध्य अनि उनीहरूकै मुखरवृन्दबाट उक्त 5 दिवसीय अनुष्ठानमा जेचुन डोल्मा अर्थात् 21 तारा देवीको अभिषेक, आगम अनि व्याख्या सम्पन्न हुनेछ। यसबाहेक खेन्पो छोइङ राङडोलद्वारा नेपाली भाषामा बौद्धिक चार्यतवारको आगम एवं व्याख्या पनि सम्पन्न हुनेछ। सभाबारे आयोजक समितिका संयोजक पासाङ भुटियाले अधिक जानकारी दिएका छन्।
विशेष गरी यो जुन चाहिँ है हाम्रो जेचुन डोल्मा भन्छ 21 तारा देवीको यो यसमा चाहिँ आगम व्याख्या र अभिषेक है हाम्रो उसमा चाहिँ अब वाङठी भन्छ है, अब अङ्ग्रेजीमा कन्स्टिट्युसन, ट्रान्समिसन एन्ड इन्टरप्रिटेसन है यो विषयमा हुनुहुन्छ। अनि यसको निम्ति चाहिँ हाम्रा क्याब्जे झाडल रिम्पोछेका सहचारी है स्याङ्ग्युम कमला रिम्पोछे आउनुहुन्छ र यो 10 देखि 14 अप्रेलमा यहाँ सन्त जर्ज खेलकुद मैदानमा सम्पन्न भइरहेको छ। र आज त्यही कार्यक्रमलाई कुन रूपले चाहिँ हामीले यसलाई चाहिँ सफलतापूर्वक यसलाई हामीले गर्न सक्छौँ त्यो विषयमा आज यहाँ हामीले एउटा विभिन्न यहाँका सङ्घ संस्थाहरू है विभिन्न तहका व्यक्तिहरूलाई बोलाएर यहाँ एउटा हामीले वर्किङ कमिटी बनाइरहेका छौँ। र आज हाम्रो गान्तोकबाट आउनुभएकी श्रीमती फुप्लाङ भुटियाको अध्यक्षतामा यो कार्यक्रम चलिरहेको छ र आशा छ यो कार्यक्रम अति नै सफलतापूर्वक सम्पन्न हुनेछ भनेर है। अनि यसको निम्ति हामीले धेरै जग्गामा निमन्त्रणहरू पनि पठाइसकेको छौँ र यसमा धेरै धेरै अब ठुल्ठुलो गुरुहरू पनि आउनेछ र सबै है श्रद्धालुगणलाई हाम्रो निवेदन छ, तपाईँहरू यस 5 दिवसीय यो जेचुन डोल्माको जुन चाहिँ यो वाङलुङठी छ है यसमा तपाईँहरू आइदिनुहोस्। यहाँ हामीले यहाँ हलमा एउटा टाढाबाट आउनेहरूलाई बस्ने एउटा व्यवस्था पनि हामीले है मिलाइरहेका छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramkrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।